पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षका नेताहरूलाई नेकपा एमालेको नेतृत्वले धमाधम कारबाही गर्न थालेको छ। भण्डारीको पुनरागमनसँग आत्तिएको एमाले नेतृत्व अझै पनि ढुक्क भइसकेको छैन, जबकि केन्द्रीय कमिटिको बैठकबाटै भण्डारीलाई पुनः राजनीतिमा आउने बाटो बन्द गरिएको छ। यता भण्डारीले भने आफू विगत 45 वर्षदेखि एमालेको सदस्य भएकाले आफूलाई पार्टीबाट हटाउन सक्ने र आफ्नो सदस्यता खान सक्ने तागत कसैसँग नभएको दावी गर्दै आएकी छन्। भण्डारी राष्ट्रपति बन्नु अगाडि एमालेको उपाध्यक्ष थिइन्। हिजोको पत्रकार सम्मेलन पनि भण्डारीले पूर्व उपाध्यक्षकै हैसियतमा गरेकी छन्। पार्टीमा आफ्नो योगदानलाई लत्याएर कसैले राणा शासन चलाउन खोज्दैमा आफू पछाडि नहट्ने विद्या भण्डारीको चेतावनी छ। कानुनी उपचार खोजेरै भए पनि पुनः एमालेमा इन्ट्री गर्ने र पार्टीको नेतृत्व गर्ने तागत आफूसँग भएको भण्डारीले दावी गर्दै आएकी छन्। यता नेकपा एमालेको नेतृत्व तहमा रहेका नेताहरूले भने विद्या भण्डारीको पक्षमा खुल्ने र बोल्ने नेताहरूलाई निशाना बनाउन थालेको छ। केन्द्रीय कमिटिको बैठकमै पनि विद्या भण्डारी पक्षका नेताहरूलाई बोल्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले रोक लगाएको आरोप छ। विद्या भण्डारीको पक्षमा केन्द्रीय कमिटिको बैठकमा कुरा राख्न खोज्ने तीनजना नेताहरू ओलीको निशानामा परेका छन्। केन्द्रीय तहमा मात्रै नभएर पार्टीको भातृ संगठनमा पनि यसको प्रभाव देखिएको छ, जसकै फलस्वरूप भण्डारीको पक्षमा खुलेको भन्दै राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेशका अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। साउन 9 गते बसेको संघको पदाधिकारी बैठकले खरेललाई संगठनका सम्पूर्ण जिम्मेवारीबाट पदमुक्त गर्दै एक वर्षका लागि निलम्बन गरेको हो। महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा खरेललाई स्पष्टीकरण माग गरिएकोमा गैर जिम्मेवार र अराजक जवाब पठाएको र केन्द्रको निर्देशन विपरीत प्रदेश कमिटिको बैठक राखी मनोमानी गरेको उल्लेख गरिएको छ। उनले महाधिवेशनमा अध्यक्षमा सुमन पुरीलाई समर्थन गरेको तर कसैलाई अभद्र व्यवहार नगरेको, सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको कुरा उठाउनु अपराध नभएको भन्दै इमेल मार्फत जवाब फर्काएका थिए। खरेलले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्दै सम्मानसहित पार्टी नेतृत्व परिवर्तनको कुरा सामाजिक सञ्जाल मार्फत उठाउँदै आएका थिए। विद्या भण्डारीको पक्षमा खुलेकै कारणले युवा संगठनकी अर्की केन्द्रीय सदस्यलाई पनि निलम्बन गरिएको समाचार बाहिरिएको छ। भण्डारीलाई पार्टीमा आउने ढोका बन्द गरे पनि यसको सरगर्मी भने अझै सेलाएको छैन। पार्टीमा इन्ट्री गर्नका लागि भण्डारी अहिले आफ्नो समूहका नेताहरूसँग छलफलमा रहेकी छन्। यता नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने पूर्व राष्ट्रपति विद्या भण्डारीको लागि पार्टीको ढोका बन्द भइसकेको बताएका छन्। अब नेकपा एमालेमा भण्डारीको सदस्यता नवीकरण नहुने उनको जिकिर रहेको छ।